मिस्टर हेल शान्त स्वरमा हिजो बिहानको पूरा घटना सुनाउन थाल्नुहुन्छ। उहाँका अनुसार हिजो बिहान म र ह्यारी आलुको बोरा लिएर सहर जान हिँडेका थियौँ। बाटोमा जोन राइटको घर नजिक पुग्दा मलाई एउटा कुरा याद आयो। मैले जोनलाई पहिलेदेखि भन्दै आएको थिएँ, एउटा साझा टेलिफोन लाइन जोडौँ, सबैलाई सजिलो हुन्छ। तर जोनले सधैँ टार्दै भन्थे, मान्छेहरू धेरै कुरा गर्छन्, मलाई त शान्ति चाहिन्छ। त्यसैले मैले ह्यारीलाई भने, म एकपटक फेरि जोनसँग कुरा गर्छु। ह्यारी बाहिर गाडामा बसे, म भित्र पसे। ढोका ढकढक गरे, कोही बोलेन। फेरि ढकढक गरे, अझै चुप। अन्त्यमा भित्रबाट कमजोर आवाज आयो, आउनुस्। म भित्र पसेर हेरेको त मिसेस मिनी राइट यही भान्सामा हल्लिने कुर्सीमा अर्थात् रकरमा अगाडि पछाडि हल्लिँदै एप्रोनका तहहरू बुन्दै बसेकी थिइन्। उहाँको अनुहार एकदमै शान्त तर अनौठो थियो। मैले भने, जाडो छ है मिसेस राइट? उहाँले भन्नुभयो, छ र? अनि फेरि एप्रोन बुन्न थाल्नुभयो। मलाई अलि अनौठो लाग्यो। मैले सोधेँ, जोनलाई भेट्न पाइन्छ? उहाँ अचानक हाँस्नुभयो, तर त्यो हाँसो एकदम डरलाग्दो र अस्वाभाविक थियो। त्यसपछि एकदम शान्त स्वरमा भन्नुभयो, जोन त मरेका छन्, माथि घाँटीमा डोरी बेरेर। म एकदम छक्क परेँ। माथि गएर मैले र ह्यारीले हेऱ्यौँ, जोन ओछ्यानमै मरेको अवस्थामा थिए, घाँटीमा मोटो डोरी बेरिएको थियो। अनि तल आएर हामीले मिसेस मिनी राइटलाई सोध्यौँ, यो कसरी भयो? मिनीले भन्नुभयो, मलाई केही थाहा छैन, म गहिरो निन्द्रामा थिएँ। मैले फेरि टेलिफोनको कुरा निकालेँ अनि मिनी फेरि हाँस्नुभयो। त्यो हाँसो सुन्दा मलाई डर लाग्यो। हामीले सेरिफ र कोरोनरलाई फोन गर्यौँ। उनीहरू आएपछि मिनीलाई गिरफ्तार गरेर लगे।